दर्शन नमस्कार सेवा सेमुना सम्पूर्णलाई आज म हल्का रमाइलो गर्दैछु। धेरै साल पहिलेको एउटा रोचक कथा छ। एउटा बाघ अनि मान्छे र बाँदरको एउटा रोचक कथा छ। र एउटा बाघ चाहिँ एकदम अजङ्गको शेर सिंह, सिकारी शेर सिंह, जो चाहिँ मान्छेको मासु मात्रै खाँदो रहेछ र बाँदरको। एक दिनको कुरो हो, एउटा मान्छे चाहिँ साह्रै अब हतार हतारमा जाँदै रहेछ अरे, यसरी क्यालकुलेटर चलाउँदै हिसाब गर्दै आफ्नो ड्युटीतिर, आफ्नो तलब पनि आउनु लागेको रहेछ, महिना मर्नु आँटेको। र त्यो साथी चाहिँ मान्छे चाहिँ ड्युटी गर्नु जाँदै रहेछ अरे, दौडिँदै जाँदा जाँदै जङ्गलको बाटो जानुपर्ने, जङ्गलको बिचमा एउटा ठुलो चौरी रहेछ अरे खुला, त्यो चौरीको बिचमा एउटा रुख पनि रहेछ अरे। र बेलुका बेलुका हुन लागेको, उताबाट एउटा बाघ अजङ्गको डरलाग्दो त्यो झ्याप्ले सिंह चाहिँ शिकारको खोजीमा आउँदै रहेछ अरे, गर्दै गर्जिँदै गर्दै गर्जिँदै आउँदै रहेछ अरे। मान्छेको गन्ध पाएर यसरी लमक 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 गर्दै आउँदै रहेछ अरे। मान्छेले यसो बाघको गर्जन सुनेर चाहिँ यसो हेरेछ अरे, ठुलो सिकारी बाघ पो देखेछ अरे, सिंह कहिले जिन्दगीमा नदेखेको, हल्का उसलाई पिसाब पनि आइरहेको रहेछ अरे। अब त्यो मान्छे त दौडिन हत्तन पत्त दौडेर अब नजिकैको रुखमा चढ्नु थालेछ अरे। आम्मा रे बाबाई गर्दै ए बाघले खान्छ भनेर बाघ पनि उताबाट दौडिनु लागेछ अरे, मान्छेको मासु खानु पाइन्छ भनेर। साथीहरू हेरेर सुन्नुहोस्, यसरी चढ्दो रहेछ अरे, रुख चिप्लो चिप्लो रहेछ अरे, माथि जानुपर्ने, अब हाँगा माथि छ, चढ्दा चढ्दै बाघ तलबाट आइसकेछ अरे माथि। अब चढ्दा चढ्दै अब माथि हाँगा समाउन नसकेर ऊ चाहिँ चिप्लिनु तलै सुल्किँदो रहेछ अरे, फेरि जाँदो रहेछ अरे, सुल्किँदो रहेछ अरे। माथि एउटा ढेँडो बाँदर छ अरे मित्रहरू, सेतो ढेँडो, ठुलो लामो पुच्छर भएको। त्यसले देखेछ र ए दाइ दाइ आउनुहोस् आउनुहोस्, मेरो पुच्छरमा समाउनुहोस्, म तपाईँलाई तानिहाल्छु। मान्छेले अब उसको पालो, अहो बचाउने यो बाँदरलाई त म साह्रो रिस उठ्थ्यो मकै खाएको देखेर, साह्रो लखेर थियो, यसले मेरो ज्यान बचाउने भयो भनेर बाँदरको च्याप्पै पुच्छरमा समातेर यसरी घस्रिँदै घस्रिँदै माथि चढेछ अरे। बाँदरले माथि सेफ ठाउँमा पुऱ्यायो अनि ढुक्कै भएछ अरे। ल धन्यवाद मान्छेले भनेछ बाँदरलाई, हेर बाँदर भाइ, म मेरो जिन्दगी बचायो यो बाँदरदेखि भनेर। त्यसले त अब पिसाब पनि आएछ अरे बाँदरको, अब बाँदर बाघको अनुहारभरि पिसाब गर्दैछ अरे हिसाब गर्दा गर्दै। है तिम्रो म खुन चाहिएको मान्छे, तिम्रो खुन खान्छु म, तर पिसाब होइन, तिम्रो मासु नखाइकन तिमीलेमा दुईजनालाई म नखाइकन जाँदैन, कि मान्छेको मासु चाहियो कि चाहिँ बाँदरको, म रातभरि बस्छु, दुईटालाई नखाइ छोड्दिनँ। बाँदर र मान्छे चाहिँ अब एकदम डरायो, तर केही छैन, हामी डराउनेवाला छौँ न भन्दो रहेछ भित्रभित्र डराए पनि। बाघ चाहिँ तलै बसिरहेको छ, गर्जिरहेको छ, साँझ परिसक्यो। अनि एकछिनमा अब गफ गर्दा गर्दै दुईजनामा एउटालाई निन्द्रा लाग्यो। मान्छेलाई चाहिँ धेरै अब दौडेको, धेरै टाढोबाट आएको, ड्युटी जानुपर्ने, त्यो रातको नाइट ड्युटी छुट्यो। अनि बाँदरले भनेछ, तपाईँ सुत्नुहोस् दाइ, हतार दौडिनु भएको रहेछ, तपाईँ हतारमा रहेछ, तर अब थाक्नुभयो, सुत्नुहोस्, म अठाउँछु, 3-4 घन्टा सुतेपछि म तपाईँलाई जगाउँछु है भनेछ। हुन्छ। मान्छे सुत्यो भन्दै सुत्नु थाल्यो बाँदरले। अनि 4 घन्टा भएपछि, ए दाइ उठ्नुहोस्, मेरो पालो, मलाई पनि निद्रा लाग्यो, अब यो बाँदर बाघले अब नखाइ छोड्दैन, अब जसरी पनि मान्छे भोलि अब दिउँसो त सलबल गर्छ, बाघ आफै भाग्छ भनेछ। बाघले रातभरि फकाएछ, ए बाँदर त्यो मान्छे को हो, तेरो मामा हो कि साला हो कि तेरो सोल्टी हो कि को हो त्यो, त्यसलाई मिल्काइदे, म त्यसलाई खाएपछि म जान्छु, तर म त्यसो गर्दिनँ भनेर मैले तपाईँलाई बचाइराखेको, भन्नुभयो। त्यसले मलाई बहुत फकायो, अब म सोध्छु त्यसले फकाउँछ, त्यसो नगर्नुहोस् है, तपाईँले धोका नदिनुहोस् भन्छ। है म कहाँ धोका दिन्छु, तिमीले बचाइराख्यौ, यो म बाघलाई खानु दिँन्न नि तिमीलाई। एकछिनपछि बाँदर पनि सुत्यो घुवार घुवार गरेर। बाघले फेरि त्यसलाई अब फकायो मान्छेलाई, ए मान्छे मनुष्य, तिम्रो त दिमाग छ नि बुद्धिजीवी, त्यो तिम्रो अनुहारै मिल्दैन, त्यो बाँदर त्यो साले तिम्रो बाली नाली खाएर हैरान पारेको छ मान्छेलाई, त्यसलाई फ्यालिदेऊ, म त्यसलाई खाएर जान्छु, मेरो पेट भोको छ, म त एकदम बाँदर र मान्छे मात्रै खाने बानी भएको छ, कुनै जनावर सनावर म खानै मन लाग्दैन, ल फ्याल, तिम्रो को हो त्यो सोल्टी हो, मामा माइजूकोपट्टि कतापट्टि हो, कतापट्टिको साइन हो तिम्रो, त्यो बाउपट्टि न आमापट्टिको, ल फ्यालिदेऊ त्यसलाई भनेछ अरे। हैट म कहाँ रातभरि मलाई 3-4 घन्टा यसले रखवाली गरेर बचाएर राखेछ, म त्यस्तो धोका दिँदिनँ, त्यस्तो धोकेबाज छैन। ए के को धोकेबाज छैन, म यहीँ बस्छु अब रातभरि, तिमीलाई जानै दिन्न, तिमीलाई हतार होला, हिसाब गर्दा गर्दै तिम्रो पिसाब आएको मलाई थाहा छ, तिमीलाई भोक लाग्यो होला भनेछ अरे। एकछिनमा मान्छेको पापी मन होइन बदलिएछ अरे। अनि हो यो बाघले भनेको त ठिकै, यो को अब मेरो कुनै लाग्दो केही साइनै छैन यसको, यो त एकदम राक्षसी हो, सबै बाली नाली नष्ट गर्ने बाँदर, थेट यही मौका भनेर उसको पालो एउटा दुईटाहरूले एउटा हाँगामा अठाएर लात्ताले दाहिने लात्ताले के पिटेछ अरे। बाँदर त हर्लङ्गै तल तुर्लुङ्गै झुन्नेछ अरे, पुच्छरमा लामो पुच्छर 2-3 फन्का बेरेको रहेछ अरे। अनि बाघले खानु खोजेको अब हसरकै भयो, बाँदर माथि आयो, मान्छेलाई बेसरी हप्कायो, हे मान्छे तिमी फटाहा रहेछौ, तिमी सुनेको थिएँ बाँदर त मान्छे त फटा हुन्छ भन्ने, आज बुझेँ, त्यही भएर मैले 3-4 राउन्ड मारेको, सधैँ म 1 राउन्ड मारेर सुत्थेँ, आज 4 राउन्ड मारेको, बुझ्यौ, तिमी धोकेबाज हो। मान्छेले सरी सरी अब यसो गर्दैन म आइन्दा पनि धोकेबाज म होइन, त्यसको कुरा सुनेर मैले बाघको कुरा सुनेर त्यस्तो गरेँ, आइन्दा म धोका दिन्न। त्यसरी मित्रहरू बाँदर भन्दा जनावर भन्दा मान्छे धेरै धोकेबाज हुन्छ, बुद्धिजीवी त हुन्छ नि, तर एकदम स्वार्थी हुन्छ, कति बेला उसको मन चेन्ज हुन्छ, बदलिन्छ, त्यो थाहा हुँदैन। हस् त प्रिय मित्रहरू, तपाईँहरूलाई कस्तो लाग्यो कथा सुनेर होइन, प्रतिक्रिया दिनुहोस् है।